मलाई चाहिँ त्यो विषय नै, हामीले उठाउन खोजेको विषय नै कता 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 मोडेर एउटा राजनीतिकरण त्यसलाई उ गरियो, एउटा क्यारेक्टरलाई लिएर, एउटा दृश्यलाई लिएर।
राजनीतिकरण।
प्रकाश सपुत परिचयका लागि उनको यति नाम नै काफी छ। उनले गाएका हरेक जसो गीतहरू ट्रेन्डिङमा आउँछ। ट्रेन्डिङमा मात्र आउँदैनन्, सिधै ट्रेन्डिङ नम्बर 1 मा आउँछन्। सर्जक र गायकका लागि आफ्नै रेकर्ड कायम राख्नु आफैमा चुनौती हो, जुन सपुतले निरन्तर राखिरहेका छन्। उनको प्रतिस्पर्धा स्वयं आफैसँग छ। उनले निकालेका गीतमा एउटाले अर्कोलाई उछिन्ने प्रतिस्पर्धा होला, तर तुलनात्मक रूपमा बजारमा उनको अरूसँग खास प्रतिस्पर्धा नै देखिँदैन। आम दर्शकका लागि प्रकाश सपुतको सिर्जना पर्खाइको विषय बन्छ। उनी सामाजिक परिवेशलाई नजिकबाट निहालेर यसलाई गीतको माध्यमबाट जन जनमा पुर्याउँछन्। तर यतिका माया पाएका सर्जक यही हौसलाले मातिएको अनुभूति सङ्गीत पारखी गर्न थालेका छन्। प्रकाश सपुत अहिले चर्चा र विवादको पर्यायवाची जस्तै छन्। पछिल्लो समय उनले निकालेका गीतले विवाद नखेपेको सायदै होला। अर्थात् उनी अहिले गीत चलाउनकै लागि जानाजान विवादित बनाउँछन् र तुरुन्तै करोड क्लबमा पुगेपछि त्यसलाई पुनः सम्पादन गर्छन् र फेरि लिएर आउँछन्। गीत विवादमा परेपछि दर्शक श्रोताले खोजेर हेर्ने भएकाले पनि भ्युज बटुल्नकै लागि अधिकांश सर्जकले यस्तो नीति अवलम्बन गर्ने कतिपयको बुझाइ छ। प्रकाश सपुतको नीति पनि त्यसैमा आधारित छ भन्ने गरिन्छ। प्रकाश सपुतले गीत निकाल्दा भुलवश वा अन्जानमा उनी विवादमा परेका छैनन्। विवादमा तानेरै गीत चलाउन बानी परेका उनको नियतमा प्रश्न गर्न सक्ने थुप्रै ठाउँहरू छन्। एक पटक, दुई पटक वा तीन पटक नभएर बजारमा आएका सबैजसो गीतहरू पटक पटक विवादित छन्। यी विवादका कारण सबै गीत करोड क्लबमा पुगेको टिप्पणी पनि भइराखेको छ। एउटा सर्जकको सिर्जना र प्रस्तुतिका लागि हाम्रो पनि साधुवाद, तर समाजको चित्र देखाएर त्यही चित्र बङ्ग्याई कन्ट्रोभर्सीमा पारेर भ्युज बटुल्ने काम प्रकाश हुन् कि अरू कोही नैतिकताले कसैले राम्रो होइन। उनलाई नजिकबाट चिन्नेहरू भन्छन्, प्रकाश सपुत विवादित गीत तयार पारेर तुरुन्तै करोड क्लबमा छिराउँछन्। विवाद सतहमा आएपछि गीतलाई प्राइभेट गर्छन्। जति बेला उनले भ्युजका माध्यमबाट कमाउने पर्ने दाम कमाइसकेका हुन्छन्, त्यसपछि गीत रोकेर विवादित दृश्य काट्छन् र पुनः दोहोऱ्याएर अपलोड गर्छन्। अर्थात् विवाद हुँदै आमदानी गरिसकेका उनले फेरि अपलोड गरेर दोहोरो कमाई गर्छन्। उनी यो देशको स्रष्टा हुन्। उनले कमाएको र उनको सफलताका लागि थप शुभकामना पनि छ। तर गीतको नाममा समाजको चित्र बोलेको भनेर त्यसलाई बङ्ग्याई टिङ्ग्याई गरेर छोरी चेलीलाई तौलिने छुट सपुतलाई नभएका महिला अधिकार कर्मीहरू बताउँछन्। एक हदसम्म गीतलाई विवादमा पारेर चलाउन सक्नु पनि सपुतको खुबी नै हो। उनको सफलताको कडी नै अहिले विवाद जस्तो भएको छ। सपुतले पछिल्लो समय निकालेका गीतबाट पछाडि फर्किएर हेर्नु परेको छैन। यद्यपि चल्छ र चलाउनुपर्छ भन्दैमा समाजलाई दिग्भ्रमित पारेर आय आर्जनको बाटो बनाउनु सपुत जतिको स्रष्टाका लागि शोभा दिँदैन। प्रकाश सपुतको कुन कुन गीत विवादमा परे? नम्बर 1, गलबन्दी। गलबन्दी बोलको गीतले पनि एकपटक राम्रोसँग बजार पिट्यो। 4 वर्ष अघि सार्वजनिक भएको गीतलाई युट्युबमा 5 करोड 7 लाख पटक हेरिएको छ। त्यही गीतको कमालले प्रकाश सपुतको जीवनशैली नै बदलियो। तर आफ्नो गीतसँग लय मिलेको भन्दै शम्भु राईले प्रकाश सपुत विरुद्ध मुद्दा हाले। सपुतको गीत आफ्नो गीतसँग मिलेको भन्दै गायक राईले कपिराइटको उजुरी दर्ता समेत गराएका थिए। पछि ओरिजिनल सङ्गीत शम्भु राईको नै हुने भएपछि यो विषय सल्टिएको थियो। अहिले पनि सपुतको युट्युब च्यानलमा गएर हेर्ने हो भने ओरिजिनल स्रष्टाको नाम शम्भु राई भेटिन्छ। नम्बर 2 मा रहेको छ पीर। गायक प्रकाश सपुतको पीर गीत सार्वजनिक भएको केही घण्टा बित्न नपाउँदै विवादमा तानिएको थियो। रिलिज भएको गीत विरुद्ध सत्तारूढ माओवादी केन्द्रका नेताहरू खनिए। सशस्त्र युद्धमा सहभागी महिला छापामारहरू देह व्यापारमा संलग्न भएको दृश्य चित्रणप्रति उनीहरूको आपत्ति देखियो। पछि सपुतले यो गीतको दृश्य हटाए, तर करोड क्लबमा पुगेपछि मात्रै हटाए। त्यसलाई प्राइभेट गरी नयाँ अपलोड गरिएको गीत पनि झन्डै 10 मिलियनले हेरेका छन्। प्रकाश सपुतको अर्को विवादित गीत हो सकम्बरी। उनको सकम्बरी बोलको गीत पनि विवादमा तानियो। अधिकांशले नेपाली समाजको यथार्थ दर्शाउने गीत भन्दै प्रशंसा गरे, तर यो गीत पनि चर्चासँगै आलोचित बन्यो। गीतको सबै पक्ष राम्रो भएर पनि अभिनयमा महिला पात्रलाई कमाउ धन्दाको रूपमा प्रस्तुत गरिएपछि उनको कडा आलोचना भएको थियो।
किनकि महिलाले आफ्नो आवश्यकता पुरा गर्न शरीर बेच्नुपर्छ भन्ने यस गीतको सार छ। महिला पनि आफ्ना रहर पुरा गर्न आफ्नै कमाइमा सक्षम छन् भन्ने पाटोलाई यो गीतले पुरै बन्देज गरेको छ। यस्तै गरेर दमाई महाराज बोलको प्रकाश सपुतको गीत पनि विवादमा आयो। दमाई महाराजमा पनि सपुतले राजनीतिक विषय घुसाएका छन्, तर कलाका चेत भने खस्किँदैछ। उनी गीतमा समाज परिवर्तनको पक्षमा झैँ देखिन्छन्, तर रूढिवादमा पसिहाल्छन्। त्यसैले उनको सिर्जना पटक पटक विवादमा परिरहन्छन्। चेतनाको कसीमा कमजोर बन्दा विवादले छोडेको छैन, जसलाई पनि 1 करोड बढीले हेरेकै छन्। त्यस्तै अर्को विवादित गीत हो जाले रुमाल फाट्यो। सपुतले गीतको भिडियो मार्फत न्याय पाउने कुरालाई उठाएका छन्। जातकै कारण फुलमायाहरू मारिन्छन् भन्ने विषयलाई जबरजस्त ढङ्गबाट उठाएका छन्, तर अन्तिममा खल्लो बनाइदिएका छन्। भिडियोको अन्त्यमा एक सिन छ, जसले पनि विवाद जन्माएको छ। अर्थात् महिलामाथि भद्दा मजाक गरिएको एक संवाद छ। यो दृश्य कथाले मागेको छैन, तर उनले गीतलाई ग्ल्यामर बनाउन प्रयोग गरेको संवाद छाडा सुनिन्छ।